स्वागत गर्छौं कार्यक्रम जवाफदेहितामा। आजको कार्यक्रममा हामीले वरिष्ठ पत्रकार पूर्णलाल चुकेलाई बोलाएका छौँ र उहाँसँग हामी छलफल गर्दैछौँ। आजको छलफलमा सार्वजनिक जवाफदेहिताका लागि सञ्चार माध्यमले खेलिरहेको भूमिका, खेल्न सक्ने भूमिकाका बारेमा हामी छलफल गरिरहेका छौँ। पुनः यहाँलाई स्वागत छ। हामीले अघि धेरै कुराकानी गऱ्यौँ, सञ्चार माध्यम पत्रकारिता क्षेत्रको विकृति विसङ्गतिका कुराहरू पनि गऱ्यौँ र सुधारका उपायहरू पनि कुरा गऱ्यौँ। अब यहाँ चाहिँ लामो समय गैर सरकारी संस्था महासङ्घको अध्यक्ष भएर पनि काम गर्नुभयो, बाँकेको अध्यक्ष भएर। त्यतिखेरको अनुभवबाट यहाँले के पाउनुहुन्छ, गैर सरकारी संस्थाहरूले सुशासन अभिवृद्धिका लागि कस्तो कस्तो खालको योगदान दिइरहेका छन्?
गैर सरकारी संस्था महासङ्घमा दुई कार्यकाल मैले अध्यक्षको नेतृत्व गरेँ बाँकेमा। त्यस बेला जुन बेला मैले नेतृत्व गरेको थिएँ त्यस बेला चाहिँ यो मुलुक चाहिँ सशस्त्र द्वन्द्वबाट प्रभावित थियो। त्यस बेला गाउँमा कार्यक्षेत्रमा लक्षित वर्गसम्म पुग्न सक्ने अवस्थाको पनि अवस्था थिएन। त्यसमा त अझ विशेष गरेर प्रशासन, प्रहरी प्रशासनसम्म चाहिँ सुरक्षाकर्मीहरूसम्म पुग्न सक्ने
अवस्था थिएन,
सहज थिएन त्यस बेला। त त्यस्तो अवस्थामा पनि गैर सरकारी संस्थाहरूले एउटा, मैले त गैर सरकारी संस्थाहरूलाई सामाजिक परिवर्तनका संवाहकको रूपमा मैले लिने गरेको छु। र गैर सरकारी संस्थाहरूले नागरिकहरूको हक अधिकारको लागि, सामाजिक जवाबदेहिताको लागि लगायतका सशक्तिकरण जस्ता तालिमहरू, कार्यक्रमहरू गाउँ गाउँसम्म पुर्याएर एउटा जवाबदेहिताको चाहिँ अभिवृद्धि, सुशासनको स्थापना र मानव अधिकारको रक्षा प्रवर्धनको लागि पनि महत्त्वपूर्ण भूमिका खेल्दै आएको थियो र अहिले पनि त्यस्तो किसिमको भूमिका खेलिरहेछ। वास्तवमा केही अपवादको रूपमा अपवादलाई छोडेर गैर सरकारी संस्थाहरूले सामाजिक रूपान्तरणको लागि चाहिँ महत्त्वपूर्ण भूमिका गरेकै छ। र यो बिचमा अलिकति तितो अनुभव मैले सँगालेको छु कि त्यसबेला जब नेपालको शासन व्यवस्था राजा ज्ञानेन्द्रले आफ्नो हातमा लिए, त्यसपछि यो गैर सरकारी संस्थाहरूलाई अङ्कुश लगाउनको लागि एउटा जिल्ला जिल्लामा अनुगमन समितिहरू गठन गरियो र बाँकी जिल्लामा गठन गरियो। र अनुगमन समितिले गैर सरकारी संस्था महासङ्घ जिल्ला अध्यक्षलाई पनि पदेन सदस्यको रूपमा राखेको थियो। त त्यसबेला गैर सरकारी संस्था महासङ्घ नेपालले यसको विरुद्धमा बहिष्कार गर्ने, त्यो समितिमा नबस्ने भन्ने किसिमको स्पष्ट निर्देशन र निर्णय गरेको थियो। जसको कारणले गर्दाखेरि मैले आफ्नो एउटा पदीय दायित्व, पदीय धर्म र जुन छाता सङ्गठनमा म चाहिँ आबद्ध छु, छाता सङ्घको निर्देशनलाई मैले शिरोधार्य गरेर त्यस बेला मैले अनुगमन समितिकोमा भाग लिइनँ, मैले बहिष्कार गरेँ। र त्यस्ताका जिल्ला विकास समितिका सभापति र तत्कालीन अनुगमन समितिका अध्यक्ष उहाँ स्वर्गीय भइसक्नुभयो र उहाँले मलाई स्पष्ट भन्नुभयो, तपाईँ नबस्नेमा म फलानालाई त्यो पदमा ल्याउँछु, तपाईँ बस्ने कि नबस्ने भनेर मलाई चाहिँ दबाब दिने प्रयास गर्नुभयो। मैले तपाईँ राख्नु, जसले राख्ने राख्नु, तर मैले मेरो महासङ्घ निर्देशनलाई मैले शिरोधार्य गर्नुपर्छ, म चाहिँ बस्न मिल्दैन भनेर म हिँडेँ। त्यस्तो किसिमको अवस्था पनि बेला बेलामा सामाजिक सङ्घ संस्थाहरूलाई अङ्कुश लगाउने काम पनि गरिएको छ र सामाजिक सङ्घ संस्थाहरूलाई, गैर सरकारी संस्थाहरूलाई डलरको खेती गर्ने भन्ने किसिमको चाहिँ आक्षेपहरू पनि लागेको छ। र त्यसलाई चिर्नको लागि, त्यसलाई यस्तो किसिमको आक्षेपहरू र भ्रमहरूलाई निराकरण गर्नको लागि, चिर्नको लागि गैर सरकारी संस्थामा आबद्ध सामाजिक अभियन्ताहरू, गैर सरकारी संस्था, गैर कर्मीहरू स्वयं चाहिँ इमान्दारीपूर्वक आफूले राष्ट्रको लागि मैले पनि केही गर्नुपर्छ, म राष्ट्रको लागि नै हो, समाजको लागि हो भन्ने किसिमको एउटा सोच राखेर इमान्दारीपूर्वक आफ्नो दायित्व चाहिँ निर्वाह गर्नुपर्छ भन्ने मलाई लाग्छ।
गैर सरकारी संस्थाहरूले अहिले पनि जहाँ सरकार पुग्न सकेको छैन, सरकारका संयन्त्रहरू पुग्न सकिरहेका छैनन्, त्यो ठाउँमा गएर कामहरू गरिरहेको छ, नागरिकहरूलाई सहयोग गर्ने, नागरिकहरूलाई सेवा प्रदान गर्ने कामहरू पनि गरिरहेको छ। अब पछिल्लो दिनहरूमा आएर गैर सरकारी संस्थाहरूसँग सरकारले, राज्यका विभिन्न संयन्त्रहरूले पनि सहकार्य बढाएको चाहिँ पाइन्छ। यसबाट अब बिस्तारै सरकारले गैर सरकारी संस्थाहरूको भूमिकालाई अलि बढावा दिएको, त्यो भूमिकालाई स्वीकार गरेको जस्तो लाग्छ यहाँलाई?
होइन, वास्तवमा गैर सरकारी संस्थाहरूसँगको सहकार्य सरकारी निकायहरूबाट भयो भने, हरेक किसिमको क्रियाकलापमा चाहिँ हुन सक्यो भने यसले सरकारको चाहिँ राज्यले खर्च गर्ने चाहिँ आर्थिक भार पनि न्यून हुँदै जान्छ भने आवश्यक जनशक्तिहरू जो सरकारले हायर गर्नुपर्छ त्यो गर्न नपर्ने अवस्था पनि आउँछ। र राज्यको ढुकुटीबाट जसरी जुन कर्मचारीहरू चाहिँ भर्ना गरेर गर्न नसकेको काम, ती कर्मचारीबाट चाहिँ हुन नसकेको कामहरू गैर सरकारी संस्थाकामा आबद्ध कर्मचारीहरूबाट, गैर सरकारी कर्मीहरूबाट भएको थुप्रै उदाहरणहरू पनि छन्। सायद सम्भवतः त्यही कुरालाई मनन गरेर राज्यले पनि गैर संस्थाहरूलाई सामाजिक सङ्घ संस्थाहरूसँग सहकार्य गर्नु नै उपयुक्त हुन्छ भन्ने ठानेर सायद यस्तो किसिमको चाहिँ सोचमा परिवर्तन भएको हुनसक्छ अथवा नीति अवलम्बन गर्न खोजेको जस्तो लाग्छ मलाई।
अब यो एकातिर सहकार्यको कुरा पनि अगाडि बढिरहेको छ, अर्कोतर्फ एकद्वार प्रणालीको कुरा स्वयं गैर सरकारी संस्थाहरूले पनि उठाइरहेछन् र सरकारी निकायले पनि त्यसलाई अगाडि बढाउन खोजिरहेछ। यो एकद्वार प्रणाली भएको खण्डमा विकासको कुरालाई डुप्लिकेसन नहुने, विकासलाई अगाडि लैजान सजिलो हुने कुराहरू भइरहेको छ, तर यसको कार्यान्वयनको प्रक्रिया जुन ढङ्गले हुनुपर्थ्यो त्यो चाहिँ हुन सकिरहेको छैन। यहाँलाई के लाग्छ, यो एकद्वार प्रणालीले सुशासनलाई टेवा पुर्याउँछ जस्तो लाग्छ अथवा यो एकद्वार प्रणाली भनेको गैर सरकारी संस्थाहरूलाई अङ्कुश लगाउनका लागि आएको जस्तो लाग्छ?
मलाई लाग्छ अब यसलाई सही ढङ्गबाट प्रभावकारी रूपमा कार्यान्वयन गर्ने हो भने एकद्वार प्रणाली त्यति गलत चाहिँ होइन, तर यसलाई प्रभावकारी कार्यान्वयन गर्नलाई नेपालमा चाहिँ वर्तमान अवस्थामा त्यति सम्भव होला जस्तो लाग्दैन मलाई। किनभने सबैको आफ्नो किसिमको स्वार्थ छ, राज्यमा पुग्ने चाहिँ माथिल्लो ओहदाको व्यक्तिहरूको पनि आफ्नो स्वार्थ छ, के अरे तल्लो तहमा बस्नेहरूको पनि आफ्नो स्वार्थ छ, जसले गर्दाखेरि यसलाई प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्न सक्ने चाहिँ अवस्था नहुन सक्छ। तर यसलाई वास्तवमा एकद्वार प्रणालीलाई प्रभावकारी रूपमा र स्वच्छ हिसाबले यसलाई कार्यान्वयन गर्न एउटा ठोस नीति निर्माण गर्ने हो भने राम्रै होला जस्तो लाग्छ मलाई त।
अब फेरि हामी सञ्चार क्षेत्रकै हामी विषयमा छलफल गर्छौँ। अब यो करिब करिब 3-4 दशकको तपाईँको यो पत्रकारिताको अनुभव छ, पत्रकारिता गरेको, पत्रकारितामा संलग्न भएको अनुभवले अब के चाहिँ गर्नु पर्ला जुन कुरा गरेको खण्डमा अझ जवाबदेहिता अभिवृद्धि गर्न सकिन्छ भन्ने लाग्छ?
वास्तवमा पत्रकारहरू स्वयं यसतर्फ चाहिँ गम्भीर र इमान्दार हुनुपर्छ। यो देश मेरो हो, यो देशप्रति मेरो केही जिम्मेवारी छ, जवाफदेहिता छ र देश र समाज र भावी सन्ततिप्रति चाहिँ मेरो पनि महत्त्वपूर्ण दायित्व छ भन्ने कुरालाई मनन गरेर पत्रकारहरूले यो जवाबदेहिताको प्रवर्धनको लागि, सामाजिक सद्भावको अभिवृद्धिको लागि, सामाजिक रूपान्तरणको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्नुपर्दछ। किनभने समय आउँछ पर्खिँदैन। हामीले आज गर्छु भनेको कुरा आज गरेर देखाउन सक्नुपर्छ। भोलि पर्खेर भोलि त्यो समयलाई हामीले चाहिँ फेरि चाहिँ छोप्न सक्दैनौँ। त्यसले गर्दाखेरि यदि चाहिँ हामी यो पेसाप्रति चाहिँ इमान्दार छौँ, देशप्रति चाहिँ हामी समर्पित छौँ, देशको सच्चा राष्ट्रवादीको रूपमा आफूलाई पहिचान गराउन चाहन्छौँ, सच्चा पत्रकारको रूपमा चाहिँ स्थापित गराउन चाहन्छौँ भने हामीले देशको दायित्व, देशप्रतिको दायित्व, समाजप्रतिको दायित्व र समाज देशका नागरिकहरूप्रतिको मेरो आफ्नो पेसाको दायित्व र धर्मलाई इमान्दारीपूर्वक चाहिँ अवलम्बन गर्नुपर्दछ।
त्यसको लागि पत्रकारहरू व्यावसायिक हुनु पर्यो, आचार संहिता पालना गर्नु पर्यो र उठाउन खोजेको विषयहरूमा आफ्नो व्यक्तिगत पूर्वाग्रह हुनु भएन। त्यो भएको खण्डमा पक्कै पनि सामाजिक जवाबदेहिता स्थापित हुन्छ भन्ने यहाँको भनाइ हो।
एकदम निश्चित रूपमा पत्रकारहरूले वास्तवमा आफ्नो के अरे पेसागत जुन आचार संहिता छ निर्माण गरेको, जुन अवलम्बन गर्नै पर्ने, पत्रकारहरूले अवलम्बन गर्नै पर्ने जुन आचार संहिता छ त्यसलाई मात्रै चाहिँ पूर्ण रूपमा पालना गर्न सक्यो भने हामी आफै चाहिँ कुनै पनि किसिमको के अरे प्रभाव, राजनीतिक प्रभाव, आर्थिक प्रलोभनमा नलागेर र विशुद्ध पत्रकारिता गर्न सक्यौँ भने र सामाजिक दायित्व र राष्ट्रप्रतिको दायित्वलाई अङ्गीकार गर्ने हो भने निश्चित रूपमा जवाबदेहिता अभिवृद्धि हुन्छ, मुलुकमा सुशासन स्थापना हुन्छ र विभिन्न के अरे विकृति विसङ्गतिहरू निर्मूल गर्नको लागि यसले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकिन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु, दृढ छु।
कार्यक्रममा आउनुभयो, आफ्नो विचार राख्नुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि यो बागेश्वरी टेलिभिजनले यो कार्यक्रममा मेरो आफ्नो विचार राख्ने जुन अवसर प्रदान गर्यो, यसको लागि पनि म मेरो आफ्नो व्यक्तिगत र जनमत अर्ध साप्ताहिक तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।
आजको निर्धारित कार्यक्रम निर्धारित समय सकिएको छ। आज हामीले वरिष्ठ पत्रकार तथा जनमत अर्ध साप्ताहिकका सम्पादक पूर्णलाल चुकेसँग हामीले पत्रकारिता क्षेत्रभित्रका समस्याहरू र पत्रकारिताले जवाबदेहिताका लागि निर्वाह गरिरहेको भूमिकाको बारेमा छलफल गऱ्यौँ। आगामी हप्ता अर्को व्यक्तिसँग छलफल गर्ने गरी हामी कार्यक्रममा उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।